यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। बिमस्टेक शिखर सम्मेलनको प्राथमिकता तय। सम्मेलनले गरिबी निवारण, व्यापार लगानी र सुरक्षा चुनौतीबारे महत्वपूर्ण दस्तावेज जारी गर्ने।
रौतहटमा भएको डुङ्गा दुर्घटनामा बेपत्ता भएका मध्ये 3 जनाको शव भेटियो, 17 जनाको अवस्था अज्ञात, खोजी कार्य अन्यल।
सरकारद्वारा विद्रोही पक्षसँग वार्ता गर्न कार्यदल गठन। सरकारी तदारुकताले समस्या समाधान हुनेमा सरकार विश्वस्त।
एसिया कप क्रिकेट छनौटको अभ्यास खेलमा नेपालको लगातार तेस्रो जित, श्रीलङ्काली क्लब कोल्ट्स 5 विकेटले पराजित।
र सत्तारूढ पार्टीको नेतृत्वको चुनावमा पुनः उम्मेदवारी दिने जापानका प्रधानमन्त्री आबेको घोषणा। जापानी राजनीतिमा इतिहास रच्ने आबेको तयारी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आजदेखि हामी जनता समाचारमा आसन्न बिमस्टेक शिखर सम्मेलन सम्बन्धी विशेष सामग्रीहरू लिएर आउनेछौँ। प्रत्येक दिन समाचारमा बिमस्टेक बैठकको विशेष कभरेज सहितका समाचारहरू प्रस्तुत हुनेछन्। प्रस्तुत छ आगामी भदौ 15 र 16 गते काठमाडौँमा आयोजना हुने बिमस्टेक बैठकको विशेष कभरेज। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बेंगोलको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनको प्राथमिकता तय भएको छ। 7 सदस्य राष्ट्र सम्मिलित बिमस्टेकको क्षेत्रीय प्रयासले दक्षिण एसियालाई दक्षिण पूर्वी एसिया हुँदै समग्र विश्वसँग जोड्न आधारशिला तयार गर्ने विश्वास लिएको छ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक स्थापना गर्दा 16वटा प्राथमिकताका क्षेत्र निर्धारण गरिएको भए पनि चौथो सम्मेलनमा भने 5 प्राथमिकता तय गरिएको छ। भदौ 14 र 15 गते काठमाडौँमा हुने बिमस्टेक शिखर सम्मेलनले कनेक्टिभिटी, गरिबी निवारण, व्यापार लगानी, जलवायु परिवर्तन र सुरक्षा चुनौतीबारे महत्त्वपूर्ण दस्तावेज जारी गर्ने तयारी गरेको हो। 7 सदस्य सम्मिलित यस क्षेत्रीय प्रयासले दक्षिण एसियालाई दक्षिण पूर्वी एसिया र अन्तत समग्र विश्वसँग जोड्न आधारशिला तयार गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
बिमस्टेकबाट हाम्रो सबभन्दा ठुलो अपेक्षा भनेको यसले साउथ एसिया र साउथ इस्ट एसियालाई जोड्छ। नेपाललाई पनि छिमेकभन्दा अलिक परसम्म दक्षिण पूर्वी एसियासम्म जोड्न सक्छ भन्ने हाम्रो अपेक्षा हो। त्यसो भएको हुनाले यसबाट बढीभन्दा बढी लाभ हामी कसरी लिन सक्छौँ? लगानी भित्र्याएर, हाम्रो व्यापार बढाएर, पर्यटकहरू भित्र्याएर, हाम्रा कनेक्टिभिटीहरू मार्फत हाम्रो अर्थतन्त्रलाई जोडेर त्यस हिसाबले हामी प्रयत्न।
परराष्ट्र मन्त्री गेवालीले लगानी भित्र्याउन, व्यापार विस्तार, कनेक्टिभिटी स्थापना लगायत क्षेत्रमा बिमस्टेक शिखर सम्मेलनले नेपाललाई फाइदा पुग्ने बताउनुभयो। बिमस्टेकले प्राथमिकताको क्षेत्र पहिचान समेत गरिसकेको मन्त्री गेवालीको दावी छ। तर सरोकारवालाहरूले भने बिमस्टेकको नेपाल अध्यक्ष राष्ट्र भएकाले केही महत्त्वपूर्ण विषय उठाउन सरकारलाई सुझाव दिएका छन्।
ऊर्जाको क्षेत्रमा नेपालले भविष्यमा धेरै नै फाइदा लिन सक्छ। अहिले ग्रिडको ट्रान्समिसन लाइनको चाहिँ कुराहरू भइरहेछ, एग्रिमेन्ट गर्ने भन्ने भएको छ। त्यसको साथसाथै अब त्यसको व्यापार पर्यटनको कुरामा यो बुद्धिस्ट सर्किट भनेर भनेको धेरै भयो। त्यस कारण सरकारले यसपालि नेपाल सरकारले के भन्नु पर्यो भने ल हामीले यति काम गर्छौँ यसपालि, अब 3 वर्षमा अथवा 5 वर्षमा अरू सदस्य राष्ट्रले के के गर्ने हो भन्यो भने अलिकति सजिलो होला भनेर अलिकति त्यसमा केन्द्रीकृत भयो भने यो कार्यान्वयन गर्न सजिलो होला भन्ने हो।
ढाका स्थित बिमस्टेकको सचिवालय सुधारबारे पनि सम्मेलन केन्द्रित हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा बिमस्टेक सदस्य राष्ट्रहरूको विकासका लागि बिमस्टेक विकास कोष स्थापना समेत हुने भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ पुष्पा केसी, काठमाडौँ।
बिमस्टेक सम्मेलनसँगै चाबहिल साँखु सडक निर्माणले तीव्रता पाएको छ। सम्मेलनमा सहभागी हुन आउने विभिन्न राष्ट्र प्रमुखहरूको बसाई होटेल हयातमा राखिएको कारण सडक निर्माणले गति पाएको हो।
5 वर्षदेखि दुरावस्थामा रहेको चावल साखु सडकको स्वरूप अहिले भने फेरिँदैछ।
बिमस्टेक बैठक नजिकिँदै गर्दा सडक निर्माणले तीव्रता पाएको छ। भदौ 14 र 15 गते हुने सम्मेलनमा सहभागी हुन आउने विभिन्न राष्ट्र प्रमुखहरूको बसाई होटल हायातमा राखिएका कारण सडकले मुहार फेर्ने अवसर पाएको हो।
अहिले जुन प्रकारको बाटो बनेको छ, खाल्डाखुल्डी रहित बाटो जुन बनेको छ, त्यो प्रगति भएकै हो। किनकि अहिलेसम्म 6-7 वर्षदेखि हुन नसकेको काम यो 2 महिनाभित्र हामीले गरेका छौँ र मलाई विश्वास छ आउँदो कातीभित्र पनि हामीले बागमती नदीसम्म चाबिलदेखि हामी पिच पनि सक्छौँ र यतातिर पनि हामी सकभर कार्तिकै होइन भने चैत्र महिनाभित्र, किनकि 3 महिना यहाँ काम हुँदैन काठमाडौँमा।
काठमाडौँको एक ऐतिहासिक सहर शङ्खरापुर जोड्ने चावैल साखु सडक मुआब्जा सम्बन्धी समस्याका कारण निर्माण ढिलाइ हुँदै आएको थियो। 12.5 किलोमिटर सडक विभिन्न ठाउँमा खाल्डाखुल्ली र हिलाम्मे अवस्थामा छ। लामो समय दुरावस्थाबाट गुज्रिएको चावैल साखु सडकको सुधारमा पछिल्लो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सक्रियता देखाउनु भएको छ।
गर्छौँ भनेर त्यहाँ निर्माण व्यवसायीहरूले प्रतिबद्धता व्यक्त गरे। कामको प्रगति कति हुन्छ त्यसको हामी फेरि निरीक्षण गर्नेछौँ।
सडक स्तर उन्नति र कालोपत्रे गर्न चालु आर्थिक वर्षमा 1 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। संसदीय अनुगमन समितिमा समेत रहनुभएका नेता नेपालले विभिन्न पटक सडक निर्माण अनुगमन गर्दै आउनु भएको छ।
कामको सुरुवात भयो भने अनि जनतालाई पनि वास्तवमा काम अब हुँदैछ, ध्यान दिएर भएको छ, सबैको चासो छ, हाम्रो चिन्ताको कुरो मात्रै होइन, तलदेखि माथिसम्म सबैको साझा चिन्ताको विषय बनेको छ भन्ने कुरा भएपछि अनि काम गर्नेलाई पनि जाँगर बढ्ने अनि बाटो हिँड्नेलाई पनि एउटा आश्वस्त हुने एउटा स्थिति बन्छ भनेर हामीले चाहिँ अब यो रेगुलर अवलोकन गर्छौँ।
बिमस्टेक सम्मेलनले सडक स्तरीय बन्ने भएपछि अहिले त्यस क्षेत्रका बासिन्दामा पनि खुसी छाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
महालक्ष्मी नगरपालिकाको गोदावरी खोलाको पुल सडक विस्तारका लागि भन्दै 6 महिना अघि भत्काइयो। हालसम्म नयाँ पुल निर्माण नहुँदा लुबु क्षेत्रको दैनिकी नै अस्तव्यस्त बनेको छ।
नयाँ पुल निर्माण थाल्ने सुरसार छैन, ठेकेदारको अत्तो पत्तो छैन, सडक विभाग र नगरपालिका कानमा तेल हालेर बसेको छ। भएको पुल भत्काएपछि स्थानीयको शास्ति कसले देखोस् र गुनासा कसले सुनोस्? सामान्य अवस्थामै गाडी आवत जावत गर्न मुस्किल ललितपुरको लुबुमा रहेको गोदावरी खोलाले बाढी आएपछि त वितण्डा नै मचाउँछ। गत साउन 20 गते मात्रै बाढीले एउटा कार बगायो। स्थानीयको आँखा अगाडिबाटै कार खोलाले लग्यो, धन्न चालक जोगिए।
यो पुल नहुँदाखेरि स्थानीयलाई अप्ठ्यारै भएको छ। ठुलो पानी आयो भने यो बाटोबाट नागेर पानी जान्छ, अनि यता गाडी यतै हुन्छ, उता गाडी उतै हुन्छ, अवरुद्ध हुन्छ।
6 महिना अगाडि महालक्ष्मी नगरपालिकाले निर्माण थाल्ने भनेर पुरानो पुल भत्कायो। शान्ति निर्माण कम्पनीले नयाँ पुल बनाउने ठेक्का पायो, तर खोलामा हुमपाइप ल्याएर राखिएको छ। पानी नपर्दा त जेन तेन आवत जावत गरिन्छ, तर पानी पर्दाको पीडा कसले सुनोस्? 2023 सालतिर बनेको उक्त पुल सवारी आवत जावत गर्दा हल्लिन्थ्यो। त्यसैले पुल पनि बन्ने र सडक पनि फराकिलो हुने भएपछि स्थानीय खुसी थिए। ठेकेदारको लापरवाहीले भने पुल त के बन्थ्यो, दुर्घटना बढ्न थालेको छ।
योजना उहाँहरूले गर्नुभएको काम गर्नलाई त गर्न खोज्न लागेको हो, तर एउटा कुरा यो बनाएर छोड्नुभन्दा पहिला त्यो पुल भत्काउनलाई पहिला पूर्व योजना गरेको त राम्रो हो, त यतिले त पुग्दैन नि। मेन पुल भत्काइदियो, यहाँको जनतालाई शास्ति गरिदियो। हामीले पुलिसलाई पनि फोन गरेँ, हामीले नगरपालिकालाई पनि गरेँ, तर के भन्यो भने हामी ठेकेदारको नम्बर पनि थाहा छैन, हामीलाई मतलब पनि छैन भने मेयरलाईसम्म भने, मेयरले पनि के भने अब हामी ठेकेदारलाई समाउँछौँ, ठेकेदारलाई समातेर स्कुलमा थुनिदिएछ, थुनेर त्यो ठेकेदारले थोरै बनाउँछ, काम गरेर ल्याउनु पर्यो, बनाउने काम गर्नु पर्यो।
यो पुलको लागि भन्नुहुन्छ भने ग्वारको बाटो लिएर यो बाटोको लागि हाम्रो बहुत साह्रो हिलै हिलो। आज एक जोड कपडा लगायो, भोलि बदलिनु, भोलिको एक घन्टामा एक मिनटमा बदलिनु पर्छ।
25 मिटर लामो 4 लेनको पुल निर्माणपछि सबै समस्याबाट पार पाउने स्थानीय बासिन्दाको आशा भने अन्यलमै परेको छ। 28 असार 2074मा भएको सम्झौता अनुसार 11 साउन 2076 सम्ममा पुल निर्माण भइसक्नुपर्ने। 10 करोड 62 लाख रुपैयाँको सम्झौता कहिले पूरा होला? स्थानीय बासिन्दाको ओठमै झुन्डिएको जिज्ञासा हो यो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, ललितपुर।
शनिबार साँझ लालबकैया नदीमा डुङ्गा दुर्घटनामा परी बेपत्ता हुनेहरूको अवस्था खुल्न नसक्दा रौतहट टिकुलिया गाउँ शोकमा डुबेको छ। 3 जनाको शव फेला परे पनि अझै 17 जनाको अवस्था अज्ञात छ।
रौतहटको लालबकैया नदीबाट पूर्वतर्फ गौर नगरपालिकाको टिकुलिया र पश्चिमतर्फ इस्नाथ नगरपालिका पर्छ। टिकुलियावासीहरू खेतीपाती, घाँस दाउरा र दैनिक ज्यालादारीका लागि बिहान लालबकैया नदी पार गर्छन् र साँझ घर फर्कन्छन्। शनिबार साँझ पनि काम सकेर टिकुलियावासी घर फर्किँदै थिए, तर अघिल्ला दिन जस्तै डुङ्गाले लालबकैया पार गराएन। झन्डै साँझ 7:30 बजेतिर हुनुपर्छ, अकस्मात नदीबीच डुङ्गा पल्टियो। डुङ्गामा किशोर, वयस्क र केही वृद्ध गरी 40 जना चढेका थिए। युवा अनि पौडिन जान्ने 21 जना नदीबाट निस्किए। दुईजनाको शव घटनास्थलबाट 2 किलोमिटर परबाट निकालिएको थियो। अझै 17 जनाको अवस्था अज्ञात छ।
ले गेल घींच के, वो भरे घींच के ले गेली हमनी वो भरे। वो भरे से जब डेंगी खोल छाड़ा मारलक नु, तो डेंगी घूम गेले भरे धार भरे, धार भरे डेंगी गेल। अब डेंगी के सहियारे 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 तौले डेंगी चल गेल पुल लग। अब पुल लग गेल, पुल में धाका लागल, डेंगी करवट गेल, डेंगी उल्टे लागल, उल्टे लागल डेंगी बस। तो लोग अब फाने लागल चारू ओरी, आ जौन फान गेल से फान गेल, आ जौन रह गेल से रह।
लालबकैया नदीले 2068 सालकै जस्तो गरी डुङ्गा पल्टाएपछि अहिले टिकुलिया बस्ती शोकमा डुबेको छ।
जवाबदेहितापूर्वक काम गराउन नसक्दा यो दुर्घटना भएको हो। यसमा ठेकदार पनि दोषी हो र नेपाल सरकार, सङ्घीय सरकार पनि दोषी हो र विभाग पनि दोषी हो। यिनीहरूको लापरवाही अहिलेसम्म यी पप्पू कन्स्ट्रक्सनले देशभरिमा थुप्रो के अरे सडक यो पुलका कामहरू लिएको छन्, कुनै पनि सम्पन्न हुन सकेको छैन अहिलेसम्म। सरकार चुप लागेर बसेको छ, विभाग चुप लागेर बसेको छ, जनता पीडामा छन्, जनता दुःखमा छन्, मान्छे मरिरहेको छ, मानवता समाप्त हुँदैछ।
7 वर्ष अघि यही नदीमा डुङ्गा दुर्घटना हुँदा 7 जनाले ज्यान गुमाएका थिए। वर्षेनी दुःख दिने लालबकैया नदीमा पुल नबन्दा स्थानीयले जनधनको क्षति भोग्दै आएका छन्। तर लालबकैया नदीमा निर्माणाधीन पुल भने अल्पत्र छ। जबकि सम्झौता अनुसार पुल निर्माण बनेको भए अहिलेको अवस्था टिकुलियावासी अनि देशले भोग्नुपर्ने थिएन। रौतहटका सहकर्मी प्रवीण टिबडेवालका साथ अफरोज अर्पण, काठमाडौँ।
कञ्चनपुर घटनाबारे थप जानकारी लिन नेकपाका संसदीय टोलीले पीडित परिवारलाई भेटेको छ। कञ्चनपुर पुगेको टोलीले मृतक निर्मला पन्त र शनि खुनाको परिवारलाई भेटेको हो। पीडित परिवारलाई भेटेर टोलीले न्यायका लागि पहल गर्ने आश्वासन समेत दिएको छ। पीडित परिवारपछि संसदीय टोलीले गृह मन्त्रालयबाट गठन गरिएको उच्चस्तरीय समिति र स्थानीय प्रशासनसँग पनि भेट गरेको छ। सांसद लेखराज भट्ट नेतृत्वको संसदीय टोली कञ्चनपुर पुगेको हो।
हाम्रो नेतृत्वलाई जानकारी गराउँछौँ र अहिले मात्र के भन्छु भने यहाँको कञ्चनपुरवासी 7 नम्बर प्रदेशका सम्पूर्ण जनतालाई हामी शान्तिपूर्ण रूपमा आफ्ना कुराहरू सरकार समक्ष राखौँ र पीडितहरूलाई न्याय गर्छ यो सरकारले।
टोलीमा संलग्न प्रदेश नम्बर 7 का मन्त्रीहरूले पीडित परिवारलाई 5-5 लाख राहत दिने प्रतिबद्धता पनि जनाएका छन्।
कुरामा हामी संयमित भएर साथ दियौँ र चाहिँ थप चाहिँ क्षति हाम्रो प्रदेशले हाम्रो जिल्लाले बेहोर्नु नपरोस्, त्यसमा सबै संवेदनशील भएर संयमित भएर लागौँ भन्ने कुरा प्रदेश सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
यस्तै भीमदत्त नगरपालिकाले आन्दोलनका क्रममा मृत्यु भएका शनि खुना र मृतक निर्मला पन्तको परिवारलाई 3-3 लाख दिने निर्णय आजैको कार्यपालिका बैठकले गरेको छ।
व्यक्त गरेको थिएँ। त्यही वचनबद्धता अनुरूप 19औं बैठक, खास गरी कार्यपालिकाको भीमदत्त नगरपालिकाको 19औं कार्यपालिकाको बैठकमा यो विषय प्रवेश गराइएको थियो। त्यो विषयमा छलफल हुँदाखेरि के भनेको थियो भने सङ्घ सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारले सहयोगका निम्ति केही घोषणा गरिसके पछाडि त्यसपछि रकम तोकौँला भन्ने कुराहरू भएको थियो। आज मात्रै मैले परामर्श छलफल गरेर भीमदत्त नगरपालिकाको तर्फबाट 3 लाख रुपियाँ त्यो परिवारलाई सहयोग गर्ने घोषणा गरेको छौँ।
निर्मला पन्तको हत्यापछि भड्किएको प्रदर्शन हिंसात्मक भएसँगै लागेको कर्फ्यू पनि केही खुकुलो पारिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4, 6 र 18मा शुक्रबार साँझ 8 बजेदेखि कर्फ्यू लगाइएको थियो। आज साँझ 6 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू हटाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रशासनद्वारा जारी विज्ञप्तिमा आज साँझ 6 देखि 10 बजेसम्म र भोलि बिहान 5 बजेदेखि 12 बजेसम्मका लागि कर्फ्यू हटेको जनाइएको छ। आज राति 10 बजेदेखि भोलि बिहान 5 बजेसम्मका लागि अर्को आदेश नभएसम्म कर्फ्यू जारी रहनेछ। भोलि 12 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी नै रहने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र तराईका सशस्त्र समूहसँगको वार्ताका लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ। विभिन्न समूहले गर्दै आएको विरोध र प्रदर्शनीका विषयमा अध्ययन र छलफलका लागि कार्यदल गठन गरिएको हो।
सरकारको काम कारबाहीको विरोधमा विभिन्न गतिविधि गर्दै आएका समूहहरूसँग सरकारले वार्ताको पहल गर्ने भएको छ। वार्ताका लागि सरकारले सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय वार्ता टोली गठन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले द्वन्द्वरत दलसँग वार्ता नामक उच्चस्तरीय वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। उच्चस्तरीय वार्ता टोलीमा नेकपाका नेता सुरेश आले मगर, ताराकान्त चौधरी, लीला भण्डारी र गृह मन्त्रालयका सहसचिव सदस्य छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र तराईका सशस्त्र समूहहरू वार्ताको लागि आउने विश्वास वार्ता टोलीले लिएको छ।
अहिले पनि द्वन्द्वरत कतिपय राजनीतिक पार्टी छन्, ती द्वन्द्वरत पार्टीसँग पनि अब चाहिँ वार्ता गर्ने, छलफल गर्ने र चाहिँ अब मुलुकको हितमा अब हामी सबै एक भएर जाउँ भनेर द्वन्द्वरत दलसँग वार्ता गर्ने भनेर अनि यो उच्चस्तरीय वार्ता टोली चाहिँ गठन भएको छ र उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई।
अन्तरिम संविधान 2063 को धारा 78 बमोजिम नेकपाले विभिन्न दलहरूसँग राजनैतिक संवाद सुरु गर्ने भएको हो। उच्चस्तरीय वार्ता टोलीले वार्ताको लागि पहल गर्ने, वार्ता सफल बनाउने र सरकारसँग पनि वार्ता गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। शुक्रबारको मन्त्री परिषद बैठकले द्वन्द्वरत समूहसँग वार्ता गर्ने भनिए तापनि कति समय र कुन विषयलाई प्राथमिकतामा राख्ने लगायतका विषय भने छलफलको चरणमा छ।
हामी अहिले तोकेर फलानु भन्ने चाहिँ भने पनि छैनौँ र कहाँ वार्ता गर्ने, कुन खालको कुरा गर्ने, कुन प्रतिवेदन तयार गर्ने, कस्तो खालको हाम्रो अब होमवर्क गरेर चाहिँ एउटा योजना प्लानिङ गरेर चाहिँ काम अगाडि बढ्ने भन्ने कुरो चाहिँ टुङ्गो लगाइसकेका छैन। तर अब हामी निकट भविष्य एकदम छिटो यो हप्ताभित्रै सकेसम्म हामीले चाहिँ सब प्लानिङ गर्छौँ।
उच्चस्तरीय वार्ता टोलीलाई काम गर्न सिंहदरबारभित्रै कार्यालय दिने सरकारको निर्णय छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
श्रावण शुक्ल पूर्णिमाका अवसरमा आज जनै पूर्णिमा तथा ऋषि तर्पणी पर्व मनाइएको छ। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका अवसरमा जनै पूर्णिमा पर्व मनाउने प्रचलन रहिआएको छ।
श्रावण शुक्ल पूर्णिमा तिथिमा वैदिक विधिपूर्वक अभिमन्त्रण गरिएको नयाँ यज्ञोपवीत ब्रह्मसूत्र वा जनै धारण गरिने हुँदा यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिन्छ। धार्मिक तथा पितृकार्य गर्नका लागि नभई नहुने जनै शास्त्रीय विधिपूर्वक बाटेर तयार पारी यस दिन वैदिक मन्त्रले मन्त्रेर धारण गर्ने परम्परा छ। यस दिन बिहानै जलाशयमा गई जौ, कुश, तिल, तुलसी मठको माटो जस्ता प्राकृतिक पवित्र वस्तुको प्रयोग गरी स्नान गरेर सप्तर्षि सहित ऋषि महर्षिहरूलाई तर्पण दिइन्छ। ऋषिहरूले नै जनैका सूत्रको सांस्कृतिक तथा आध्यात्मिक महत्व र अर्थबोध गराई व्रतबन्धपछि यसको धारण गर्नुपर्ने संस्कार बसालेका हुन्। जनै पूर्णिमाका दिन उनीहरूप्रति श्रद्धापूर्वक तर्पण गरिने हुँदा यस पर्वलाई ऋषि तर्पणी पर्व भन्ने गरिन्छ। यसै दिन सम्भावित विघ्न बाधाबाट सुरक्षित हुने विश्वासका साथ विधिपूर्वक मन्त्रिएको रुक्षा सूत्र वा रक्षाबन्धन बाँध्ने गरिन्छ। तराई क्षेत्रमा यसै दिन दिदीबहिनीको हातबाट राखी बाँध्ने चलन छ। यस दिन विभिन्न 9 थरीका गेडागुडी भिजाई टुसाएपछि पकाएर तयार पारिने विशेष परिकार क्वाटी खाने चलन छ। जनै पूर्णिमाका अवसरमा आज देशका विभिन्न महादेव मन्दिर, कुण्ड तथा तीर्थहरूमा मेला लागेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर, ललितपुरको कुम्भेश्वर महादेव मन्दिरमा आज स्नान गरी जनै लगाउने र रक्षाबन्धन गर्नेको भिड लागेको छ। यसैगरी रसुवाको गोसाईकुण्डमा पनि स्नान, ध्यान, साधना गर्ने भक्तजनको घुइँचो लागेको छ। गोसाईकुण्डको जल भित्रभित्रै बगेर ललितपुरको कुम्भेश्वर स्थित कुण्डमा निस्केको विश्वासमा भक्तजनले विशेष स्नान गर्ने गर्दछन्। जनै पूर्णिमाका बेला गोसाईकुण्ड, पाँचपोखरी, सैलुङ लगायतका क्षेत्रमा तान्त्रिक विधाको साधना र सिद्धिका लागि लामा तथा झाँक्रीहरूले विधिपूर्वक पूजाआजा र परिक्रमा गर्ने गर्दछन्। यसैगरी जनकपुरको गंगा धनुषसागर, सोलुखुम्बुको दुधकुण्ड, लमजुङको दुधपोखरी, जुम्लाको दानसागु, खप्तड क्षेत्रको त्रिवेणी तथा बडीमालिका लगायतका तीर्थमा जनै पूर्णिमाको अवसरमा आज मेला लागेको छ। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ नारायण भण्डारी र सरस्वती तामाङ, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारीका दोषी जोगाउन स्वयं राज्य लागेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै कंग्रेस सभापति देउवाले निर्मला पन्तको बलात्कारपछि भएको हत्यामा सरकार नै दोषी जोगाउन लागि परेको दावी गर्नुभयो। सभापति देउवाले निर्मला पन्तमाथि घटेको घटनाबारे अनुसन्धान प्रक्रियामा भएको ढिलाइ र त्यसमा गाँसिएका प्रश्नहरूले प्रश्न उठाइरहेको बताउनुभयो।
उपरको घटनाको अनुसन्धान प्रक्रियामा भएको ढिलाइ, त्यसमा गाँसिएको प्रश्नहरूले प्रश्न उठाइरहेका छन्। हामी कस्तो राज्य बनाउन गइरहेका छौँ? दोषीलाई जोगाउन स्वयं राज्य लाग्दछ, तब निर्दोषले न्याय माग्न कहाँ जाने? अपराधमा सामेललाई जोगाउन गरिएको प्रयत्न पनि अपराध हो।
सभापति देउवाले राज्यले नै दोषी जोगाउन खोज्दा नागरिकमा आक्रोश बढ्नु र नागरिक न्याय माग्न आन्दोलनमा उत्रनु स्वाभाविक भएको उल्लेख गर्नुभयो।
राज्यले नै दोषीलाई जोगाउन खोज्दा नागरिकहरूमा आक्रोश बढ्नु र हजारौँ नागरिक न्याय माग्न सडकमा ओर्लिनु स्वाभाविकै हो। तर राज्यले संयमता अपनाउन नसक्दा प्रयोग गोलीबाट अर्को बालक सन्नी खुनाको मृत्यु भयो।
सभापति देउवाले बलात्कारका घटना घट्नुको कारण र समाधानबारे राजनैतिक आग्रहबाट माथि उठेर छोरी चेलीको मर्यादा, सुरक्षा र सम्मान अभिवृद्धि गर्न सबैमा अपील गर्नुभयो। सभापति देउवाले सरकारले न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाको लाचार छाया बनाउन खोजेको समेत आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सांसद बलराम बास्कोटाले कम्युनिस्ट विचारधाराका नेताहरू सैद्धान्तिक र वैचारिक रूपमा माझिन आवश्यक रहेको बताउनु भएको छ। जनता टेलिभिजनसँगको कुराकानीमा सांसद बास्कोटाले कम्युनिजम मार्क्सवादी विचारधारा सम्बन्धी स्थापनार्थ आइतबारदेखि सञ्चालित मदन भण्डारी स्कुल अफ एसियाबारे जानकारी दिँदै कम्युनिस्ट विचारधारा नै अझ सशक्त र व्यापक हुनुपर्ने बताउनुभयो।
हुन्छ, आन्दोलनलाई त्यसै गरी अगाडि बढाउन सकिन्छ भन्ने मनसायका साथ, भन्ने उद्देश्यका साथ चाहिँ हामीले स्कुल सञ्चालन गरिरहेका छौँ।
सांसद बास्कोटाले कम्युनिस्ट सकियो भन्नेहरूलाई फेरिदो विश्व राजनीतितर्फ समेत ध्यानाकर्षण गराउनुभयो। विश्वमा पुनः कम्युनिस्ट पार्टीहरू सृजनशीलताका साथ जुर्मुराइरहेको सांसद बास्कोटाको दावी छ।
कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा चाहिँ सृजनात्मक प्रयोगहरू हुँदै अगाडि बढिराखेको पो देखाएको छु। त्यसै गरी अगाडि बढाउन सकिन्छ भन्ने मनसायका साथ, भन्ने उद्देश्यका साथ चाहिँ हामीले स्कुल सञ्चालन गरिरहेका छौँ।
सांसद बास्कोटाले अहिले नेकपा विरुद्ध उभिनेहरू राजनैतिक, सैद्धान्तिक र सांगठनिक रूपमै कमजोर हुनेहरू भएको समेत उल्लेख गर्नुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
कर कसकसले लगाउँछ भन्ने ज्ञान जनसमक्ष पुग्न नसकेको देखियो। कुनै एउटा पार्टीले बढाए जस्तो गरी भरमपूर्ण समाचार फैलाइयो। जनतामा पनि अलिअलि अन्यलता छाएको हुँदा यो अन्यलता हटाउन सरकारले विशेष अभियान चालोस्। धन्यवाद।
डुङ्गा पल्टेर 40जना नै डुबेको अवस्थाले रौतहट जिल्ला नै दुखी भएको अवस्था छ र विभिन्न जनशक्तिले चाहिँ डुबेकाहरूको उद्धार गरिरहेको अवस्था छ। त्यसै कारणले त्यहाँ चाहिँ अर्धनिर्माण पुल चाहिँ चाँडोभन्दा चाँडो निर्माण हुनुपर्छ भन्ने मेरो भनाइ छ।
नेपाली संगीत क्षेत्रमा जनस्तरबाट संगीत सम्राट उपाधि पाएका स्वर्गीय गोपाल योन्जनको कृतित्व र व्यक्तित्व ओझेलमा पर्दै गएको प्रति सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। आजीवन देश र जनताका गीत र संगीत सृजनामा लागेका योन्जनलाई मृत्यु पर्यन्त समेत प्रवासीको नामबाट सम्बोधित गर्ने गरेको प्रति उनीहरूले दुःख व्यक्त गरेका हुन्।
वरिष्ठ संगीतकार गोपाल योन्जनको 75औं स्मृति दिवसको सन्दर्भमा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया तथा सांगीतिक कार्यक्रममा योन्जनसँग लामो समय सहकार्य गरेका जनगायक रामेश श्रेष्ठले स्वर्गीय योन्जन वास्तविक राष्ट्रवादी सांगीतिक स्रष्टा रहेको बताउनुभयो।
यसकारण विषयवस्तु मैले भन्नु खोजेको के भने उहाँको गीतहरू सुन्नु त कति विषयवस्तु फरक फरकका छन्। जुनी भर्म कर्म सुकर्म गरौँ भन्ने गीतहरू छ। देशले रगत मागे भन्ने गीत त हामीहरूले कतिपय मञ्चमा रायन हामीले पनि ओखलढुङ्गाको सांस्कृतिक कार्यक्रममा गायौँ। रुदिनन् मेरी आमा ऊ त नेपालकी छोरी, आमालाई कति गरिबिलो बनाउनु भयो।
अन्तर्क्रियामा सहभागी वक्ताहरूले जीवनभर आप्रवासीको भेदभाव सहेका गोपाल योन्जनले नेपाली गीत संगीत क्षेत्रलाई दिएको योगदानको राज्यले अझै उचित कदर गर्न नसकेको गुनासो पोखे। कार्यक्रमका सहआयोजक मधुरिमा नेपालका अध्यक्ष एवं गायक प्रदीप बमजनले स्वर्गीय योन्जनको जन्म जयन्ती मनाउनु मात्र नभएर उनको सांगीतिक योगदानका बारेमा नयाँ पुस्तालाई जानकारी प्रवाह गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिँदै आएको बताउनुभयो।
गोपाल योन्जन सबैको हुन् र त्यसकारण अहिले हामी राज्यसँग पनि कुरा गरिरहेका छौँ। हुनसक्छ हामी एउटा गोपाल योन्जन प्रतिष्ठान खोलेर राज्यको पनि सहभागिता होस् र गोपाल योन्जनलाई राज्यले पनि सम्मान गरोस् भन्ने चाहन्छौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पञ्चायतकालमा गोपाल योन्जनका युगान्तकारी गीतहरूले राजनैतिक परिवर्तनमा खेलेको भूमिकाको चर्चा गर्दै अहिले पनि उनका राष्ट्रवादी गीतहरूको राष्ट्रिय अभियान सञ्चालनका लागि सहकार्य गर्न सरकार तयार रहेको बताउनुभयो।
गोपाल योन्जनका धेरै गीतहरू सधैँ सधैँ अजम्बरी छन्, त्यसलाई हामीले गाइरहनु पर्दछ।
कार्यक्रमको आयोजना मधुरिमा नेपाल र सांस्कृतिक संस्थानले संयुक्त रूपमा गरेको थियो। विक्रम सम्वत 2002 सालमा दार्जीलिङमा जन्मिएका गोपाल योन्जनको नेपाली गीत संगीतमा उल्लेख्य योगदान रहेका छन्। देशले रगत मागे, म झुक्दै नझुक्ने नेपालको छोरी, पश्चिम कोही पूर्व घर आदि जस्ता राष्ट्रिय भावनाले ओतप्रोत कालजयी गीतका स्रष्टा योन्जनको 2054 सालमा निधन भएको थियो। क्यामेरामा प्रदीप मान सिंहका साथमा इच्छा गुरुङ, काठमाडौँ।
रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा अहिले पनि बाल विवाह गर्ने प्रचलन कायमै छ। सानै उमेरमा विवाह गरिदिएपछि खर्च नहुने मानसिकताका कारण बाल विवाहले प्रश्रय पाएको हो। रूपन्देहीको मर्चवारमा व्याप्त रहेको बाल विवाह पछिल्लो समय केही घटेको भए पनि अवस्था भने सुधारिएको छैन।
उमेरमा बिहे गऱ्यो भने धेरै केटीमाथि धेरै परेसानी मतलब हुन्छ, शरीरमाथि धेरै कमजोरी हुन्छ, शरीर कमजोर हुन्छ, बच्चा जन्माउन कमजोरी हुन्छ, बच्चाहरू दुब्लो हुन्छन् र शिक्षाबाट वञ्चित भइहाल्छन्। अनि गर्भवती बच्चा गर्भपतन हुन सक्छ, बच्चा बाहिर निस्कन मतलब सक्छ अनि राम्रोसँग आफ्नो शरीरलाई स्वस्थ राख्न सक्दैन, बच्चाको पनि स्याहार सुसार राम्रोसँग गर्न सक्दैनन् अनि आफ्नो घर परिवार राम्रोसँग चलाउन सक्दैन।
बालविवाह गर्दा हुने समस्याबारे बताउँदै अमवा मर्चवारकी उर्मिला अग्रहरी। मर्चवारमा व्याप्त रहेको बालविवाह अहिले केही घटेको छ, तर अवस्था त्यति धेरै सुधारिएको छैन। बालविवाहको बारेमा बोल्न नचाहने रूपन्देहीको मर्चवारका किशोरीहरू अहिले खुलेर बोल्न थालेका छन्।
हम शादी नहीं करब। हमारे समूह में भी सिखावेला शादी नहीं करे चाहिए, छोट उम्र में शादी कैले से बहुत फायदा बेफायदा होला। तब नहीं मानत रहल हैं। फिर ई मैडम जी गए हैं और दीदी लोग और सब भैया गए हैं, खैर समझैले और फिर समूह में मिल के भी गए हैं, समझैले रहल हैं, खैर तब भी मान गए हैं।
बालविवाहको शिकार भएर प्रतिवाद गरेकी अर्की किशोरी हुन् कोटहीमाई बैरघाटकी सुनिता चौधरी। सुनितालाई 10 वर्षको उमेरमा बिहे भएको भन्ने जानकारी गाउन जाने समयमा मात्रै थाहा भयो। मधेसी समुदायमा सुरुमा बिहे गर्ने र त्यसको केही वर्षपछि मात्रै गाउन जाने चलन छ।
पढे लेखेको पनि छैन, एउटा अक्षर पनि अङ्गुठो टेक छ कि एकदम पढे लेखेको पनि छैन। अनि गाली गर्छ, जहिले नै गाली गर्छ, भन्छ त यति धेरै पढे लेखेको छ, म केही पढे लेखेको छैन, तेरो मेरो कहिले मिल्दैन।
बाबुआमाले इज्जत जाने भन्दै सुनिताको कुरा सुनेनन्। गाउन जाने समय आउन 4 दिन मात्रै बाँकी थियो। उनले तरकारीमा किरा मार्न हाल्ने औषधि पिइन्। आफ्नो कुरा कसैले नसुनेपछि मर्छु भनेर आफै औषधि ल्याएर खाएकी उनी अस्पतालमा पुगेपछि बाँच्न सफल भइन्। सुनिताको घटनापछि परिवारमा अहिले चेतना आएको छ।
के भोग लेली तब अब नाई करब। अब एक ठो कैली परेशानी बढ़ गई। अब लड़की लड़का के नाई जब उठू मिलत बा तब का कैल जाई।
मर्चवारमा बिहेसँगै दाइजो माग्ने प्रचलन समेत बढेको छ। तर पनि बालविवाहको विरुद्धमा किशोरीहरू अभियान नै चलाएर हिँड्न थालेका छन्। तर पनि मर्चवार क्षेत्रमा कतिपय नेताको दबावमा बालविवाह हुने क्रम रोकिएको छैन। विकास पराजुली, रूपन्देही।
अब आर्थिक समाचार। चन्दननाथ नगरपालिकाको पहलमा भदौ 29 गते जुम्लामा पहिलो पटक लगानी प्रवर्धन सम्मेलन हुने भएको छ। सम्मेलनबारे आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै जुम्ला चन्दननाथ नगरपालिकाकी मेयर कान्तिका सेजुवालले लगानी सम्मेलनले जुम्ला मात्र नभई समग्र कर्णाली प्रदेशको विकास र अग्रगमनको लक्ष्य लिएको बताउनुभयो। कार्यक्रममा जुम्लामा कृषि, पर्यटन तथा जडीबुटीमा गर्न सक्ने सम्भावित लगानीका अवसरबारे सम्बन्धित विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
विषयगत क्षेत्रको हामीले कार्यपत्र प्रस्तुत गर्छौँ। त्यो दिनमा कार्यपत्र प्रस्तुत गर्छौँ र यहाँबाट गएका मुख्यमन्त्रीहरू लगायत चाहिँ सबैजनाले त्यो कार्यपत्र सुन्नुहुन्छ श्रोताका रूपमा र आफूले अन्तमा चाहिँ उहाँहरूले लगानीकर्ता सबैले चाहिँ के के क्षेत्रमा कमिटमेन्ट गर्ने त्यो कमिटमेन्ट गर्नुहुन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्बोधन गर्ने सम्मेलनमा देशका उद्योगी, व्यवसायी, सरकारका प्रतिनिधि, कूटनीतिज्ञ, बैंकर्स लगायत विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहनेछ। लगानी सम्मेलनको सार विकास सामर्थ्यको उजागर मूल नारा सहितको सम्मेलनले समग्र कर्णालीमा लगानी भित्र्याउन महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। एसिया कप छनौटको अभ्यास खेलका क्रममा श्रीलंकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो अभ्यास खेलमा पनि विजयी भएको छ। आज भएको अभ्यास खेलमा नेपालले श्रीलंकाको कोल्ट्स क्रिकेट क्लबलाई 5 विकेटले पराजित गरेको हो। कोल्ट्सले दिएको 217 रनको लक्ष्य नेपालले 42 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान पारस खड्का र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले। कप्तान पारसले 57 बलमा 58 रन जोडे भने दिपेन्द्रले अभिजित 52 रन जोडेका छन्। उपकप्तान ज्ञानेन्द्र मल्लले 45, सुभाष खकुरेलले 22 तथा आरिफ शेखले अभिजित 23 रन जोडेका छन्। कोल्ट्सका श्री वर्धनेले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोल्ट्सले 49 ओभर 5 बलमा अल आउट हुँदै 216 रन बनाएको थियो। नेपालका सोमपाल कामीले 3 विकेट लिए। यस्तै सागर पुन र करण केसीले समान 2-2 विकेट लिएका छन्। कोल्ट्स विरुद्धको खेलसँगै मलेसियामा अगस्त अन्तिम साताबाट आयोजना हुने एसिया कपका लागि नेपालको तयारी पूरा गरेको छ। एसिया कप छनौटको लागि अब नेपाली टोली भोलि श्रीलंकाबाट मलेसिया प्रस्थान गर्नेछ। एसिया कपको छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, हङकङ, सिंगापुर र ओमानले खेल्नेछन्। एसियाली खेलकुदमा आइतबार पनि नेपाली खेलाडीहरूको प्रदर्शन कमजोर रह्यो। पदकको आशा गरिएका खेलहरू कराते तथा बक्सिङ अन्तर्गत आज भएका स्पर्धामा नेपालले कतिलो चुनौती पेश गर्न सकेन, तर प्याराग्लाइडिङमा भने टिम क्रस कन्ट्रीतर्फ दोस्रो चरणको खेल सकिँदासम्म नेपाल तेस्रो स्थानमा रहेको छ।
भारोत्तोलनको महिला 75 केजी माथि तौल समूहमा नेपालकी तारादेवी पुनले राष्ट्रिय कृतिमान बनाएकी छन्। आइतबार भएको स्पर्धामा ताराले समग्रमा 175 केजी भार वहन गर्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। स्नेचमा 74 केजी भार उठाएकी ताराले क्लिन एन्ड जर्कतर्फ 101 केजी गरी कुल 175 केजी भार उठाउँदै आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरेकी हुन्। आफ्नै स्पर्धामा राष्ट्रिय कीर्तिमान राखे पनि 9 खेलाडी सम्मिलित यस स्पर्धामा तारा 8औं स्थानमा रहिन्। यस स्पर्धाको स्वर्ण उत्तर कोरियाकी रिमजोङ सिमले जितेकी छन्। ताराको हारसँगै भारोत्तोलनमा नेपालको प्रतिस्पर्धा सकिएको छ। पदकको आश गरिएको करातेले दोस्रो दिन पनि खराब प्रदर्शन गरेको छ। आइतबार भएका स्पर्धामा 3जना खेलाडी पहिलो चरणमा पराजित भए। टेबल टेनिसमा पनि नेपालले खराब सुरुवात गरेको छ। पदकको आशा गरिएको अर्को खेल बक्सिङतर्फ पनि नेपालको निराशाजनक प्रदर्शन जारी छ। 52 केजी तौल समूहमा प्रेम चौधरी फिलिपिन्सका रोजेना लादेनसँग 5-0 अङ्कका आधारमा पराजित भए। 69 केजी तौलमा विष्णुप्रसाद घले पनि कतारका तुलासी मारानासँग 5-0ले नै स्तब्ध भए। पदकको आशा गरिएको पाराग्लाइडिङको पुरुष क्रस कन्ट्रीमा नेपालले पदकको सम्भावना जीवितै राखेको छ। दोस्रो चरणमा आइतबार खराब मौसमका कारण सबै देशका खेलाडीले 25 किलोमिटरको टास्क पुरा गर्न सकेनन्। दोस्रो चरण सकिँदा नेपाल तेस्रो स्थानमा यथावत छ। इन्डोनेसिया पहिलो र दक्षिण कोरिया दोस्रो स्थानमा छन्। महिलातर्फ नेपाल पाँचौं स्थानमा छ।
समाचारको अन्त्यमा आजको डायरी।
निर्मला पन्तको हत्यापछि भड्किएको प्रदर्शन हिंसात्मक भएसँगै लागेको कर्फ्यू आजदेखि खुकुलो पारिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वाडा नम्बर 4, 6 र 18मा शुक्रबार साँझ 8 बजेदेखि कर्फ्यू लगाइएको थियो। आज साँझ 6 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू हटाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रशासनद्वारा जारी विज्ञप्तिमा आज साँझ 6 देखि 10 बजेसम्म र भोलि बिहान 5 बजेदेखि 12 बजेसम्मका लागि कर्फ्यू हटेको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारीका दोषी जोगाउन स्वयं राज्य लागेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेस सभापति देउवाले निर्मला पन्तको बलात्कारपछि भएको हत्यामा सरकार नै दोषी जोगाउन लागि परेको दावी गर्नुभयो। सभापति देउवाले निर्मला पन्तमाथि घटेको घटनाबारे अनुसन्धान प्रक्रियामा भएको ढिलाइ र त्यसमा गाँसिएका प्रश्नहरूले प्रश्न उठाइरहेको बताउनुभयो। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनको प्राथमिकता तय भएको छ। 7 सदस्य राष्ट्र सम्मिलित बिमस्टेकको क्षेत्रीय प्रयासले दक्षिण एसियालाई दक्षिणी पूर्वी एसिया हुँदै समग्र विश्वसँग जोड्न आधारशिला तयार गर्ने विश्वास लिएको छ। बिमस्टेक स्थापना गर्दा 16वटा प्राथमिकता क्षेत्र निर्धारण गरिएको भए पनि चौथो सम्मेलनमा भने 5 प्राथमिकता तय गरिएको छ। एसिया कप छनौटको अभ्यास खेलका क्रममा श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो अभ्यास खेलमा पनि विजयी भएको छ। आज भएको अभ्यास खेलमा नेपालले श्रीलङ्काको कोल्टस क्रिकेट क्लबलाई 5 विकेटले पराजित गरेको हो। कोल्टसले दिएको 217 रनको लक्ष्य नेपालले 42 ओभर 4 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोल्टसले 49 ओभर 5 बलमा अल आउट हुँदै 216 रन बनाएको थियो। जापानका प्रधानमन्त्री सिन्जो आबेले सत्तारूढ पार्टीको नेतृत्वको चुनावमा पुनः उम्मेदवारी दिने घोषणा गरेका छन्। पार्टी नेतृत्वमा विजय भएका उनी जापानको इतिहासमा सबैभन्दा लामो अवधिसम्म प्रधानमन्त्रीको पदमा रहनेछन्। आबेले लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको प्रमुखमा सहजै पुनः विजयी हुने अपेक्षा गरिएको छ। उनको समर्थनमा ठूलो सङ्ख्यामा सांसदहरू रहेकाले र उनलाई एकजना पूर्व रक्षामन्त्री सिगेरु इसिबाले मात्र चुनौती दिएकाले यो अनुमान गरिएको हो।
सेप्टेम्बर 20 को पार्टी चुनावमा विजयी भएका आबे अर्को 3 वर्षसम्म प्रधानमन्त्रीमा रहनेछन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो आधिकारिक वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।